कलङ्की*को खाजाघरमा यौनधन्दा, किशोरीलाई वेश्यावृत्तिमा लगाउने आमासहित दुई विरुद्ध मुद्दा। काठमाडौँको कलङ्की स्थित एक खाजाघरमा गाउँका विपन्न किशोरीहरूलाई ललाइ फकाई जबरजस्ती वेश्यावृत्तिमा लगाएको आरोपमा दुईजना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मानव बेचबिखन तथा ओसारपसार सम्बन्धी मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले दोलखा सैलुङ गाउँपालिका 4 स्थायी घर भई हाल कलङ्की बस्दै आएकी 56 वर्षीय सुषमा तामाङ र धादिङ थाक्रे गाउँपालिका वडा नम्बर 7 का 40 वर्षीय हरि शमशेर रायमाझी विरुद्ध मुलुकी फौजदारी कार्य संहिता 2074 को दफा 32 बमोजिम अभियोग पत्र दर्ता गरेको छ। अभियोग पत्र अनुसार मुख्य अभियुक्त सुषमा तामाङले कलङ्की वडा नम्बर 14 लिङ्क मार्गमा जस्ता पाताको अस्थायी टहरा बनाएर खाजाघर सञ्चालन गर्दै आएकी थिइन्। उनले गरिब तथा आर्थिक अवस्था कमजोर भएका गाउँका किशोरीहरूलाई काठमाडौँमा झाडु पोछा वा होटलमा काम लगाइदिने भन्दै प्रलोभनमा पारेर ल्याउने गर्थिन्। काठमाडौँ ल्याइसकेपछि भने ती किशोरीहरूलाई बाहिर निस्किन नदिई कोठाभित्र थुनेर जबरजस्ती यौन पेसामा लगाउने गरिएको अनुसन्धानबाट खुलेको छ। ग्राहकबाट प्रति व्यक्ति 1000देखि 1500 रुपियाँसम्म असुली गरी रकम सुषमाले आफै राख्ने गरी अभियोग पत्रमा उल्लेख गरिएको छ। पीडितहरूको बयानअनुसार यौन सम्पर्क गर्न नमानेमा अर्का अभियुक्त रायमाझीले गालीगलौज गर्ने, तर्साउने र धम्क्याउने गर्थे। किशोरीहरूलाई सुषमालाई अनिवार्य रूपमा आमा भनेर सम्बोधन गर्न बाध्य पारिएको थियो। सुषमा अनुपस्थित हुँदा ग्राहक खोज्ने र धन्दा सञ्चालन गर्ने काम रायमाझीले गर्ने गरेको पाइएको छ। यस घटनाबारे सूचना पाएपछि प्रहरीले 2082 चैत 24 गते सादा पोसाकमा उक्त खाजाघरमा छापा मारेको थियो। छापामार कारबाहीका क्रममा प्रहरीले जबरजस्ती वेश्यावृत्तिमा लगाइएका किशोरीहरूको उद्धार गर्नुका साथै कोठाबाट प्रयोग भएका तथा नभएका कन्डमहरू बरामद गरेको थियो। उद्धार गरिएका किशोरीहरूलाई हाल माइती नेपालको सुरक्षित आवास गृहमा राखिएको छ। उनीहरूको शारीरिक तथा मानसिक स्वास्थ्य परीक्षण र मनोपरामर्श भइरहेको अभियोग पत्रमा उल्लेख छ। सरकारी वकिल कार्यालयले दुवै अभियुक्त विरुद्ध मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 3 र 4 अनुसार कसुर गरेको दावीसहित सोही ऐनको दफा 15(1) ख बमोजिम सजायको माग गरिएको छ। उक्त कानुन अनुसार कसुर प्रमाणित भएमा अभियुक्तहरूलाई 10देखि 15 वर्षसम्म कैद तथा 50,000देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन सक्ने व्यवस्था छ। साथै अपराध पीडित संरक्षण ऐन अनुसार पीडित किशोरीहरूलाई अभियुक्तबाटै उचित क्षतिपूर्ति दिलाउन र उनीहरूले नैतिक पतन देखिने फौजदारी कसुर गरेको ठहर गर्न समेत अदालत समक्ष माग गरिएको छ।